योभन्दा अघिल्ला भिडियोहरूमा पनि हामीले च्याप्टर 1 देखि च्याप्टर 6 सम्म भएका केही सर्ट क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने हेर्नुहोला। र यस भिडियोमा पनि हामीले च्याप्टर 7 देखि च्याप्टर 9 सम्म भएका केही इम्पोर्टेन्ट सर्ट लागेका हैन सर्ट क्वेसन एन्सरको बारेमा हामी डिस्कस गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। अब 2 मार्क्स गोटाका चाहिँ लगभग प्रत्येक च्याप्टर्सहरूबाटै आइरहेको पाइन्छ, हामीले त्यो कुरा बुझेकै कुरा हो। अब यो च्याप्टर 7 लाई हेरिहालौँ। च्याप्टर 7 मा क्वेसन नम्बर 1 मा चाहिँ TU 2080 मै सोधेको क्वेसन छ कि हेर्नुहोस् न, प्रत्येक च्याप्टर्सबाट लगभग एउटा क्वेसन्स आएकै हुन्छ है सर्ट क्वेसन्समा। के भनेर आएको छ त भन्दाखेरिमा what are the external factor affecting pricing भनेर भनेको छ। मूल्य निर्धारणलाई प्रभाव पार्ने बाह्य तत्त्वहरू के के हुन् भनेर भनेको छ। अब बाह्य तत्त्वहरू के के हुन् त यहाँनिर सरसर्ती हेरौँ है। वस्तु वा सेवाको माग, प्रतिस्पर्धा, दबाब समूह हैन, वितरण प्रणाली, सरकारी नियन्त्रण, बजार माग, राजनीतिक अवस्था जस्ता यिनीहरू के हुन् त यसका एक्सटर्नल फ्याक्टर एफेक्टिङ प्राइजहरू हुन् भनेर हामीले यसरी भन्न सक्छौँ है। ल, अर्को क्वेसन नम्बर 2 मा हेरौँ त। प्राइजिङ भने के हो भनेर भनेको छ। प्राइजिङ भनेको हामीलाई थाहा छँदैछ हैन। मूल्य निर्धारण भनेको के त भन्दाखेरिमा कुनै पनि वस्तु तथा सेवाको बजारमा कति मूल्यमा बिक्ने त, त्यो वस्तु तथा सेवालाई बिक्री गर्ने त भनेर हामीले त्यो वस्तु तथा सेवाको मूल्य तोक्ने प्रक्रियालाई हामीले मूल्य निर्धारण भनेर भन्छौँ है त, प्राइजिङ भनेर भन्छौँ है। ल, त्यही कुरालाई यहाँनिर लेखिएको छ, हेरौँ सरसर्ती। मूल्य निर्धारण भन्नाले कुनै वस्तु वा सेवाको मूल्य तोक्ने प्रक्रिया हो। यसमा उत्पादन लागत, बजार माग, प्रतिस्पर्धा, ग्राहकको क्षमता तथा नाफा आदिलाई ध्यानमा राखेर उपयुक्त मूल्य निर्धारण गरिन्छ भनेर भनेको छ। यसले ग्राहकलाई वस्तु किन्ने निर्णय गर्न सजिलो बनाउँछ र व्यवसायलाई आफ्नो लागत बेहोरेर नाफा कमाउन सहयोग पुर्याउँछ भनेर चाहिँ यो प्राइजिङको यसरी डिफाइन गर्न सकिन्छ है। ल, अब अर्को क्वेसन रहेको छ define customer value based pricing भनेर भनेको छ। ग्राहक मूल्य आधारित मूल्य निर्धारण भनेको के हो भनेर भनेको छ। अब यो भनेको के हो त भन्दाखेरिमा कुनै पनि वस्तु वा सेवाबाट पाउने फाइदा, गुणस्तर र उपयोगिता कति छ भनेर मूल्याङ्कन गरी त्यसअनुसार मूल्य तोक्ने प्रक्रियालाई हामीले ग्राहक मूल्य आधारित मूल्य निर्धारण भनेर भन्छौँ होइन। कुन कस्टमरले कतिमा त्यो वस्तु किन्न सक्छन् कि सक्दैनन् भनेर कस्टमरलाई हेरेर, ग्राहकहरूलाई हेरेर मूल्य राखिन्छ भने, अथवा त्यो वस्तुको गुणस्तरको आधारमा अनि उपयोगिताको आधारमा सबै कुरा यावत कुराहरूलाई मूल्याङ्कन गरेर चाहिँ मूल्य कति राख्ने त भनेर त्यो मूल्य तोक्ने प्रक्रियालाई चाहिँ हामीले ग्राहक मूल्य आधारित मूल्य निर्धारण अथवा कस्टमर भ्यालु बेस्ड प्राइजिङ भनेर भन्छौँ। त्यो कुरा यहाँनिर गरेको छ है, सरसर्ती हेर्ने बुझिन्छ। ल, अर्को रहेको छ क्वेसन नम्बर 4 मा डिफाइन कम्पिटिसन बेस्ड प्राइजिङ भनेर भनेको छ। प्रतिस्पर्धामा आधारित मूल्य निर्धारण भनेको के हो भनेर भनेको छ। यो भनेको के रहेछ त? बजारमा रहेका प्रतिस्पर्धीहरूद्वारा तोकिएको मूल्यलाई आधार मानेर आफ्नो उत्पादन वा सेवाको मूल्य निर्धारण गर्ने प्रक्रियालाई हामीले कम्पिटिसन बेस्ड प्राइजिङ भनेर भन्छौँ। यो कुरा सिम्पल छ है, यो कुरा बुझ्ने। त्यस्तै गरेर अर्को हेरौँ, define market entry pricing strategy भनेर भनेको छ। बजार प्रवेश मूल्य निर्धारण रणनीति भन्नाले के बुझिन्छ त हैन? इन्टरप्राइजिङ स्ट्राटेजी भनेको अब कुनै नयाँ उत्पादन वा सेवा पहिलोपटक बजारमा ल्याउँदा अपनाइने मूल्य निर्धारण हो। अब एकदमै सुरुमै कुनै एउटा प्रोडक्ट्स, नयाँ प्रोडक्ट्स त्यो बजारमा कुनै वर्ष पनि त्यो चाहिँ नआएको प्रोडक्ट्स हैन, एकदमै नयाँ प्रोडक्ट्सलाई चाहिँ अब धेरै मूल्य राख्नु पनि त भएन, तर बजारको यसो मूल्यलाई हेरेर कति राख्दाखेरिमा चाहिँ उपयुक्त होला त भनेर हो त्यो चाहिँ मूल्य निर्धारण गर्ने त्यस्तो तरिकाको रणनीतिलाई चाहिँ हामीले market entry pricing strategy भनेर भन्छौँ है। मैले यहाँ जे भनेको छु त्यही कुरा हो यो है। ल, यसको मुख्य उद्देश्य बजारमा प्रवेश गर्ने ग्राहकको ध्यान तान्ने र प्रतिस्पर्धीहरूबीच आफ्नो स्थान बनाउनु हो भनेर भनेको छ। यो कुराहरूलाई यसरी हेर्ने है। ल, अब यो च्याप्टरको फाइनल सर्ट क्वेसन्स मैले यहाँनिर रहेको छु। अर्को रहेको छ डिफाइन मार्केट इन्टरमिडियरिज भनेर भनेको छ। बजार मध्यस्थकर्ताहरू भन्नाले के बुझिन्छ भनेर भने हो। डिफाइन मार्केट इन्टरमिडियरिज भनेर भनेको छ है। बजार मध्यस्थकर्ताहरू भन्नाले चाहिँ उत्पादन गर्ने व्यवसाय, उत्पादक र उपभोक्ता बीच सामान वा सेवा पुर्याउने काम गर्ने व्यक्ति वा संस्थाहरूलाई चाहिँ हामीले मार्केट इन्टरमिडियरिज भनेर भन्छौँ। यी मध्यस्थकर्ताले चाहिँ सामानको वितरण, प्रवर्धन, भण्डारण र बिक्रीमा सहयोग गर्छन् भनेर चाहिँ हामीले यो इन्टरमिडिएट्सको चाहिँ धेरै कुराहरू डिस्कस गरिसकेका छौँ। लङ क्वेसन एन्सरमा एकदमै डेप्थ रूपमा यो कुराहरू गरेको छौँ। यसरी हाम्रो च्याप्टर 7 सकिन्छ है। अब हामी यो बाहेकका अन्य क्वेसन्सहरू पनि हेर्दै गर्ने है, तपाईँहरूले त्यो कुरा छँदैछ, आउन सक्छन् भन्ने कुरा हो। ल, च्याप्टर 8 भनेको छ मार्केटिङ च्यानल भनेर भनेको छ। अब यो मार्केटिङ च्यानलबाट चाहिँ एउटा क्वेसन कुनै क्वेसन सोधेको छैन है पास्टमा भने यो पटक सोध्न सक्ने सम्भावना हुनसक्छ 2 मार्क्समा होइन। यसरी कुनै एक दुईवटा च्याप्टर्सबाट पनि सर्ट क्वेसन नसोधिँदो रहेछ कहिले कसो है। भन्नुको मतलब 10वटा क्वेसन सोध्नेमा 9वटा च्याप्टर छन् भने कुनै एउटा च्याप्टरबाट दुईवटा सोध्न पायो होइन, दुई तिनवटा सोध्न पायो, त्यो कुरा छ है। ल, डिफाइन मार्केटिङ च्यानल। अब यो बजारशास्त्र माध्यम भन्नाले के बुझिन्छ, हामीले धेरै लामो विस्तृत रूपमा त्यो लङ क्वेसन एन्सर डिस्कस गर्ने क्रममा हामीले डिस्कस गरिसकेका छौँ, तर पनि फेरि यहाँ सर्टको लागि हेरौँ है। यो बजारशास्त्र माध्यम भन्नाले के बुझिने रहेछ त भनेको बजारशास्त्र माध्यम भन्नाले ती व्यक्तिहरू, सङ्गठनहरू वा माध्यमहरूको सञ्जाललाई जनाउँछ जसको माध्यमबाट उत्पादकले आफ्ना सामान वा सेवाहरूलाई उपभोक्तासम्म पुर्याउँछ भने त्यसलाई हामी मार्केटिङ च्यानल भनेर भन्छौँ। बजारशास्त्र माध्यम भनेकै के हो त? बजारशास्त्र च्यानल कि माध्यम भनेको चाहिँ अब व्यक्तिसम्म पुर्याउनु पर्यो, आफूले उत्पादन गरेका वस्तु तथा सेवाहरूलाई चाहिँ कुनै व्यक्ति भन्नुको मतलब उपभोक्तासम्म पुर्याउनु पर्यो कि फाइनल कस्टमरसँग पुर्याउनु पर्यो। त्यो च्यानललाई चाहिँ हामीले त्यो फाइनल कस्टमरसँग पुर्याउने जुन खालको बिचमा विभिन्न इन्टरमिडिएरिजहरू हुन्छन् हो, त्यो च्यानल विभिन्न च्यानल हुँदै फाइनल कन्ज्युमरसँग पुर्याउने प्रक्रिया भनेको बजारशास्त्रको माध्यम हो भनेर त्यसरी बुझौँ। धेरै धेरै चाहिँ अलिकति व्यङ्ग्यात्मक अथवा बाङ्गो टिङ्गो पार्नु परेन सर, र यही डेफिनेसन्सलाई लेखिदिए भइहाल्यो है। ल, अर्को रहेको छ point out the nature of marketing channel भनेर भनेको छ। बजारशास्त्र माध्यमको प्रकृति कस्तो रहेको छ त भनेर भनेको छ है। अब यसको हेरौँ, बजारशास्त्र माध्यमको प्रकृति यस प्रकार रहेको छन् भनेर भनेको छ। मार्ग, एउटा कार्य, आपूर्ति माग सम्बन्ध, प्रवाह, बजारशास्त्र उपकरण चाहिँ यिनीहरूको के भयो त नेचर भयो भनेर हामीले बुझ्नु पर्यो है। अब यो रिटेलिङ र होलसेलिङ, अब यसको मैले भनिहालेँ ट्याक्समा यस्ता कुराहरू छन् होइन, भ्याटमा पढ्नु पर्ने हुन्छ नि त, विभिन्न इन्टरमिडिएरिजहरू हुँदै फाइनल कन्ज्युमरसम्म पुग्दाखेरिमा कसरी क्यालकुलेसन्स गर्ने भन्ने हामीले न्युमेरिकल्ली पनि भ्याटमा सिकेका छौँ। सिक्नु भयो होला तपाईँहरूले, मैले त भने होइन, तपाईँहरूले सिक्नु भयो होला होइन, छ नि ट्याक्समा यो रिटेलिङ होलसेलिङ का कुराहरू, त्यो बुझ्नु भयो होला भन्ने कुरा मैले भन्न खोजेँ है। ल, अब यो रिटेलिङ र होलसेलिङ भन्ने अब यहाँनिर मार्केटिङमा नि पढाइ भयो। अब यो रिटेलिङ भनेको खुद्रा व्यापार, होलसेलिङ भनेको थोक व्यापार है। अब खुद्रा व्यापार भनेको के त भन्दाखेरिमा खुद्रा व्यापार भन्नाले उपभोक्तालाई सिधै सामान वा सेवा बिक्री गर्ने प्रक्रिया हो कि होइन, होलसेलिङ भनेको, सरी रिटेलिङ भनेको। र खुद्रा व्यापारीहरूले सामान सानो परिमाणमा बेच्ने गर्छन् र उपभोक्तासम्म प्रत्यक्ष सम्पर्कमा रहन्छन् भने त्यसलाई हामी रिटेलिङ भनेर भन्छौँ। जस्तै कपडा पसल, किराना पसल, यो चाहिँ रिटेलिङ भयो। अब होलसेलिङ थोक व्यापार भन्नाले के बुझिन्छ त भन्दाखेरिमा थोक व्यापार भन्नाले चाहिँ उत्पादकबाट सामान ठुलो परिमाणमा खरिद गरी खुद्रा व्यापारी वा अन्य व्यावसायिक ग्राहकहरूलाई बिक्री गर्ने प्रक्रियालाई हामीले थोक व्यापारी भनिन्छ होइन। एकैचोटि होलसेलमा ल्याउने अनि त्यो ठुलो परिमाणमा ल्याउने, खरिद गर्ने र साना साना हो यो रिटेलिङहरूलाई चाहिँ के गर्ने त बेच्ने खालको प्रक्रियालाई चाहिँ हामीले के भनेर भन्दो रहेछौँ त होलसेलिङ भनेर भन्दो रहेछौँ। त्यो कुरा छ। थोक व्यापारीहरूले उपभोक्तासँग प्रत्यक्ष सम्पर्क राख्दैनन् होइन, यिनीहरूले चाहिँ यिनी खुद्रा पसलबाट ल्याउने धेरै जस्तो त्यो कुरा हुन्छ नि। हामीले अब यो एउटा पेन किन्नु पऱ्यो भने कहाँ थोक के अरे कहाँ होलसेलमा जान्छौँ त हामी, त्यही फाइनल त्यो चाहिँ रिटेलिङमा गएर एउटा खुद्रा पसलमा गएर किन्ने त हो होइन, त्यो कुरा छ। त्यही कुरा गरे त्यसलाई बुझ्न सकिन्छ होइन। ल ल, अब अर्को क्वेसन हेरौँ त। अर्को क्वेसन भनिरहेको छ what are the importance of marketing logistic भनेर भनेको छ है। बजार शास्त्र रसदको महत्त्व के रहेको छ त भन्दाखेरिमा बढ्दो बिक्री, उपभोक्ता सन्तुष्टि, माग र आपूर्ति सन्तुलन सिर्जना गर्छ भनेर भनेको छ। समय र स्थान उपयोगिता सिर्जना गर्छ, उपभोक्ताको सेवाहरू सुधार गर्छ भनेको यो चाहिँ बजार शास्त्र रसदको यो महत्त्व भयो भनेर हामीले यसरी बुझ्न सक्छौँ। अर्को रहेको छ डिफाइन अर्डर प्रोसेसिङ भनेको के हो भनेर भन्न सक्छ है। अर्डर प्रोसेसिङ भन्नाले चाहिँ ग्राहकले गरेको अर्डरलाई प्राप्त गरेर त्यसलाई तयारी, प्याकेजिङ, बिलिङ र डेलिभरीको प्रक्रिया मार्फत ग्राहकलाई सामान वा सेवा उपलब्ध गराउने कार्यलाई चाहिँ हामीले अर्डर प्रोसेसिङ भनेर भन्छौँ। यो कुरा पनि सर र बुझिहाल्ने। ल अर्को हेरौँ, अर्को के रहेको छ त भन्दाखेरि write the nature of marketing logistic भनेर भनेको छ। बजार शास्त्र रसदको स्वभाव कस्तो छ त, नेचर कस्तो छ त भन्दाखेरिमा यो चाहिँ ग्राहकमुखी कन्ज्युमर हो होइन, भन्नुको मतलब कस्टमर ओरिएन्टेड छ भनेर भनेको छ। समन्वय आवश्यकता हुन्छ, समय र लागतको दक्षता, सूचना प्रवाह महत्त्वपूर्ण हुन्छ, लचिलो र अनुकूल हुन्छ, प्रविधिमा आधारित हुन्छ भनेर चाहिँ हाम्रो यसको नेचर रहेको छ। यो सर्टमा आउन सक्छ, दुई चारवटा पोइन्ट लेख्दा हुन्छ है। अब हामी फाइनल च्याप्टरतिर जान्छौँ। यो च्याप्टर 8बाट चाहिँ सर्ट क्वेसन सोधेर रहन्छ पास्टमा है, पास्ट 2080मा, त्योभन्दा अगाडि त सोधे होला, फेरि सोधेको छ।
अब च्याप्टर नम्बर 9 भनेपछि कुनै एउटा च्याप्टरबाट नसोध्दो रहेछ कहिलेकाहीँ होइन, तर या हेर्ने सबै मोडल सेटमा भएका बुकमा भएका सर्ट क्वेसन्सहरूलाई हेर्ने। सर्ट क्वेसन्सले धेरै फाइदा दिन्छ नि फेरि है, त्यो लङ क्वेसन बिग्रिनुभन्दा सर्ट क्वेसन ठ्याक्क मिल्यो भने ठ्याक्क 20 नम्बर पायो बस होइन। त्यस कारणले सर्ट क्वेसनलाई हेला गर्नु चाहिँ हुँदैन है, धेरै फाइदा हुन्छ सर्टबाट मिल्यो भने। ल अब यो TU 2080मा सोधेकै क्वेसन्सलाई हेरौँ पहिला सुरुमा यो च्याप्टरबाट। Point out any four tools of consumer promotion भनेर भनेको छ। उपभोक्ता प्रवर्धनका प्रमुख चार विधिहरू के के छन् भनेको छ। अब चार विधिहरूमा चाहिँ पहिलो रहेको छ छुट होइन, निःशुल्क नमुना, कुपन, उपहार योजना, प्रदर्शन, प्रतिस्पर्धा र पुरस्कार, यिनीहरू टुलहरू हुन् भनेर यो याद गर्दा जान्दा भयो है। ल अब अर्को क्वेसन चाहिँ हेरौँ। डिफाइन प्रमोसन डिसिजन, प्रवर्धन निर्णय भनेको के हो भनेर भनेको छ। प्रवर्धन निर्णय भन्नाले चाहिँ कुनै व्यवसायले आफ्ना उत्पादन वा सेवाको प्रचार प्रसार कसरी गर्ने भन्ने योजना बनाउने होइन। प्रमोसन कसरी गर्ने त, अब यो मैले यही हाइलाइटरलाई बेच्न थालेँ भने अब यो हाइलाइटर कसरी बेच्ने होइन, चाहिँ कति मूल्यमा बेच्ने होइन, के के गर्ने, कसरी प्रचार प्रसार गर्ने यसलाई होइन, कुन कुन क्षेत्रलाई चाहिँ टार्गेट गर्ने भन्ने सबै कुरो खालको यो प्रमोसन, यो हाइलाइटरलाई प्रमोसन गर्दाखेरिमा के के कुराहरू कस्तो कस्तो खालको योजनाहरू तयार गर्न सकिन्छ त भनेर त्यो खालको बनाउने प्रक्रियालाई, योजना बनाउने प्रक्रियालाई हामीले प्रमोसन डिसिजन भनेर भन्छौँ। त्यही कुरा यहाँ लेखेको छ है। ल अर्को क्वेसन्स रहेको छ what are the objectives of promotion भनेर भनेको छ। प्रमोसन्स प्रवर्धनका उद्देश्यहरू के के छन् भनेर भनेको छ। पहिलो रहेको छ ब्रान्ड सचेतना बढाउनु, दोस्रो रहेको छ बिक्री वृद्धि गर्नु, नयाँ उत्पादन परिचय गराउनु, ब्रान्डको छवि सुधार गर्नु है, ब्रान्डको छवि सुधार गर्नु। अर्को रहेको छ ग्राहकको मनोवृत्ति परिवर्तन गर्नु, ग्राहकलाई शिक्षित गर्नु। यसका चाहिँ प्रमोसनका अब्जेक्टिभ्सहरू रहेका छन् भनेर हामीले भन्नु पर्यो। अर्को रहेको छ डिफाइन पब्लिक रिलेसन्स भनेको छ। सामाजिक सरी पब्लिक भनेको सार्वजनिक सम्बन्ध भनेको के हो भनेर भनेको छ। सार्वजनिक भन्ने बित्तिकै सबै कुराहरू भन्नाले अब यहाँ हेरौँ है त। सार्वजनिक सम्बन्ध भनेको चाहिँ कुनै व्यक्ति, संस्था वा व्यवसायले आफ्नो छवि सुधार्न, राम्रो सम्बन्ध बनाउन र जनसमूहसँग, जनसमूह भनेको पब्लिक रिलेसनसिप बनाउन भन्न खोज्या, जनसमूहसँग सकारात्मक सञ्चार कायम राख्न गर्ने क्रियाकलापलाई हामीले सामाजिक सार्वजनिक सम्बन्ध भनेर भन्दो रहेछौँ। यसको मुख्य उद्देश्य भनेको जनतासँग विश्वास, समझदारी र सहकार्य विकास गर्नु चाहिँ यसको उद्देश्य रहेको छ भनेर यसरी हामीले यसलाई यसरी डिफाइन गर्न सक्छौँ है त। ल अब हामी फाइनलतिर आइसकेका छौँ, अन्त्यतिर आइसकेका छौँ यो च्याप्टर्सको। क्वेसन नम्बर 5ले के भनेको छ भने what are the process of marketing communications भनेर भनेको छ। यो अब 10 मार्क्समा पनि सोध्न मिल्छ है, यसलाई 10 मार्क्समा पनि सोध्न मिल्छ। त्यस कारणले 10 मार्क्समा सोध्यो भने यो कुराहरूको एक्सप्लेनेसन्स गर्नुपर्ने हुन्छ। यो पहिल्यैदेखि पढ्दै आएको कुरा पनि हो, सेकेन्ड इयरमा पनि थियो होला सायद, फर्स्ट इयरमा नि थियो होइन, उमा थियो नि, पिओएम भन्ने सब्जेक्टमा थियो, सेकेन्डमा चाहिँ यता कम्युनिकेसनमा थियो। अब त्यो कहाँ थियो छोडिदिउँ, यहाँ पनि छ, त्यो पढ्नु है। ल बजार शास्त्र सञ्चार प्रक्रिया यस प्रकार रहेको छ। पहिलो रहेको छ प्रेषक, साङ्केतिकरण, माध्यम, अनुवाद होइन, प्रेषक भन्न खोजे होला यो, सरी यो अलिकति मिल्या छैन, यो प्रापक हो है, प्रापक हो है, यो प्रापक, प्रतिक्रिया, पृष्ठपोषण, हो हल्ला, नोइज भनेको छ नि, हो यो चाहिँ यसको प्रोसेस हो, तपाईँहरूले थाहा पाएको प्रोसेस हो होइन। ल अब अर्को क्वेसन हेरौँ, what are the features of advertising, विज्ञापनका विशेषताहरू के के हुन् त? यो गैर व्यक्तिगत हुन्छ, यो भुक्तान फारम हो होइन, छवि सिर्जना गर्न, द्रुत सञ्चार दिन होइन, जानकारी गराउने अथवा मनाउन, वस्तु र सेवाको बारेमा अवगत गराउने जस्ता यसका एडभर्टाइजिङका विज्ञापनका विशेषताहरू रहेका छन् भनेर हामीले भन्न सक्छौँ। ल त्यस्तै गरेर अब फाइनल क्वेसन्स रहेको छ, what are the objective of advertising. अब विज्ञापनका अघि हामीले विशेषता पढ्यौँ, अब उद्देश्यहरू के छन् त, विज्ञापन गर्नुको उद्देश्य के हो भन्ने कुरा छ कि विज्ञापन किन गरिन्छ त्यही त हो नि लेख्ने यहाँनिर, के उद्देश्यले गरिन्छ, विज्ञापन के का लागि गरिन्छ भन्ने कुरा छ। उत्पादन र सङ्गठनको बारेमा जानकारीको लागि, सम्भावित ग्राहकहरूलाई बनाउन होइन, मनाउन है यो न हो, ग्राहकहरूलाई सम्झाउन, ग्राहकहरूलाई आश्वासन पार्न, त्यस्तै गरेर उत्पादनको मूल्य बढाउन, अन्य प्रचारात्मक उपकरणहरूलाई सहायता गर्ने, यस्ता जस्ता कार्यहरू गर्नको लागि चाहिँ एडभर्टाइजिङको उद्देश्य रहेको छ भनेर हामीले यसरी सरस्वती भन्न सक्छौँ। यसरी हामीले ग्रुप ए र ग्रुप एमा आउन सक्ने सम्पूर्ण लगभग लगभग हामीले 6-6वटा क्वेसन्सहरू प्रत्येक च्याप्टरहरूबाट डिस्कसन गरेका छौँ। त्यस्तै गरेर ग्रुप बी र ग्रुप सीमा आउने खालका क्वेसन एन्सरको बारेमा पनि अलरेडी डिस्कसन गरिसकेका छौँ। ती सम्पूर्ण भिडियोहरू हेर्नको लागि तपाईँले प्लेलिस्ट जाने अथवा अघिल्ला भिडियोहरू तपाईँले मजाले हेर्न सक्नुहुन्छ है त। ल, keep watching, keep learning, keep rocking. Thank you very much.